अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 9 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, कुन कुन समय राम्रा जुरेका छन्, कुन समय विशेष सावधान हुनुपर्ने समय हो, यी सबै कुरा सधैँको राशिफलमा रहन्छन्। आजको विशेष कुरा रहेको छ, तपाईले घरमा राख्ने रुपैयाँ पैसा कतापट्टि राख्ने, कतापट्टि फर्काएर राख्ने, लक्ष्मी माताको सह बढाउनका लागि वा कुबेर भगवान खुसी बनाउनका लागि भन्ने अर्थको कुरा राख्छौँ आज हामी विशेष कुरामा वास्तु जानकारी अन्तर्गतमा। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 अगस्त महिनाको 25 तारिक महालक्ष्मी व्रत आरम्भ रहेको छ आजदेखि र सँगसँगै भाद्र शुक्ल सप्तमी तिथि बिहान भनौँ न मध्य दिन 12:36 सम्म रहन्छ अनि अष्टमी तिथि रहन्छ। अष्टमी तिथि चाहिँ रात्रि व्यापिनी भएका कारणले गर्दा अष्टमी महालक्ष्मीको व्रत प्रारम्भ आज नै जुरेको हो, किनभने मध्य दिनदेखि नै अष्टमी सुरु भएको छ। तर जन्मोत्सव गर्ने क्रममा आज सप्तमीको भोलि अष्टमीको जन्मोत्सव गर्नुपर्ने हुन्छ। सूर्य उदय व्यापिनी जन्मोत्सव मनाउनु पर्छ, यो कुराकानी रहेको छ। आज सूर्योदय बिहान 5:39, सूर्यास्त साँझ 6:31, नेपाल सम्मत 1140 यला थ्व सप्तमी परेको छ भने दिनमान 12 घण्टा 52 मिनटको। विशाखा नक्षत्र, वणिज करण, ऐन्द्र योग, तुला राशिमा चन्द्रमा। आज जन्मने बच्चा बिहान 8:28 सम्म जन्मेका हुन् भने तुला राशिका, त्योभन्दा पछि जन्मेका हुन् भने वृश्चिक राशिका जन्मनेछन्। यस्तो किसिमको कुरा रहन्छ र सँगसँगै आज जन्मने बच्चाको फल कस्तो रहन्छ अब हामी सुरुवात गर्छौं। सामान्यतया चिनामा सबै कुरा राखिएको हुन्छ अनि नामको सुरुको अक्षरका आधारमा हेर्ने हो भने रातिदेखि दिउँसोसम्मको नाम ती, तु, ते, तो नाम आउँछ। यी नामबाट नै आज जन्मिने बच्चाको नाम सुरु हुन्छ। समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग स्थानमा अलग अलग नाम आउँछ। गण राक्षस रहेका कारणले गर्दा आज जन्मिने बच्चा अलिकति झगडालु झगडालु स्वभावका रहन्छन्। सानो कुरामा पनि पितुर्के पितुर्के स्वभावका रहन्छन् र सँगसँगै आज जन्मेको बच्चा सुरुमा गुरु आद्य दशा रहेका कारणले गर्दा, बृहस्पति आद्य दशा रहने भएका कारणले गर्दा निवारणको दिनमा बृहस्पति गुरुको मन्त्र पढाइदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्र धेरै राम्रो हुन्छ। र बारका आधारमा आज मंगलबार जन्मेको मान्छे कस्तो हुन्छ भनेर बताउँछ भने वक्र बुद्धिर्जराजीवी रणोत्साही महाबली सेनानिस्तन्त्र पालो वा धरापुत्र जुजुद्भव भनेर बताउँछ। मंगलबार जन्म भएको मान्छे चाहिँ कुटिल बुद्धि भएको हुन्छ अरे, वृद्ध अवस्थासम्म बाँच्ने हुन्छ अरे, युद्धमा उत्साह भएको हुन्छ अरे, महाबलशाली हुन्छ अरे, सेनापति वा आफ्नो समूह परिवारको प्रधान हुन्छ वा पालक हुन्छ भनेर यसरी बताएको छ। शास्त्रले तपाईको जन्मको महिनाको आधारमा, बारको आधारमा, राशिको आधारमा, दिउँसो वा राति जन्मिएको आधारमा, सबै आधारमा फलहरू बताएको हुन्छ। यी कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, आफूले आफ्नो हेरेर पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै के के गुण छन्, के के दोष छन् पत्ता लगाएर हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर जन्मोत्सवको दिन पारेर भगवानको पूजा लगाउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, ताकि राम्रा कुराहरू जागृत हुन्, नराम्रा कुराहरू व्यवस्थापन हुन् भनेर। अनि विशेष दोष रहेको छ भने यस किसिमका औँठी, पत्थर, बुट्टीहरू लगाएर पनि तपाईले गुण वा दोषको व्यवस्थापन गर्न सक्नुहुन्छ। यी कुराहरू रहेका छन्। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कार्यमा प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नाले अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्।
गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ कामको सुरुवात खासै राम्रो हुने छैन। कार्यमा हैरानी बढ्न सक्छ भने पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित भइएला भने स्वादिष्ट भोजनको पनि आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सजग रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना रहेको देखिन्छ भने सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ।
तुला राशि,
तुला राशिका लागि भने लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला।
धनु राशि,
धनुराशिका लागि भने व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको पनि आर्जन होला।
मकर राशि,
मकर राशिका लागि भने उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नु पर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग छ। यस भएका कारणले गर्दा सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा पनि प्रगति हुनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:45 देखि दिउँसो 1:35 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा, अभिजित मुहुर्त यी विभिन्न समयहरू अघिपछि अघिपछि सुरु हुने अन्तिम हुने हुन्छन्। ज्योतिष शास्त्रमा यी सबै समयहरू राम्रा कामका लागि धेरै राम्रो मानिन्छन्। सँगसँगै राहु काल नराम्रो समय चाहिँ दिउँसो 3:16 देखि बेलुका 4:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि कामले राम्रो फल दिँदैन, यसरी बताइएको छ। नेपालको आधिकारिक समय हो यो। केही पूर्वमा, केही छिटो, पश्चिममा केही ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। यी कुराहरू तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने प्रष्ट रूपमा देख्न सक्नुहुन्छ कहाँनेरि कति समय छिटो र ढिलो गर्नुपर्छ भनेर। सँगसँगै विश्वका अन्य कुनाहरूमा हुनुहुन्छ भने तपाईँले त्यहाँको सूर्योदय अनि सूर्यास्त विचार गरेर समय अन्तर गरेर निकाल्न सक्नुहुन्छ। विशेष काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुन्छ। तपाईँले ठूलो लगानी गरेर कुनै नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने त्यो नै श्रेयस्कर हुन्छ। यो कुराकानी जोड्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने तपाईँका लागि राम्रो हुन्छ। यात्रामा हुने शूल दोष रहँदैन भनेर यसरी बताइन्छ यी खानेकुरा खाइयो भने। सँगसँगै विशेष यात्रामा निस्किनुपर्छ भने केही बेर पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु, त्यहाँपट्टि जानु, मन्दिर मस्जिद भए दाहिने परिक्रमा गर्नु अनि मात्रै यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू केही देखेर ओहो आज यस्तो कुरा देखियो, मेरो काम बन्दैन कि क्या हो जस्तो लाग्छ भने त्यसबाट तपाईँको दोष जान्छ भन्ने भनाइरहेको छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम गरे राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा वास्तु जानकारी अन्तर्गतमा रहेको छ। हामीले रुपैयाँ पैसा राख्छौँ, त्यो रुपैयाँ पैसा राखेको ठाउँ सही भइदियो भने हाम्रोमा बिस्तारै बिस्तारै रुपैयाँ पैसा बढ्दै गएको महसुस हुन्छ। तर सही स्थानमा परिदिएन भने त्यो पैसा बढ्दै गएको महसुस हुँदैन, कताबाट आउँछ कता जान्छ कता जान्छ। यस अर्थमा हामीले घरमा राख्ने तिजोरी होला, गल्ला होला, रुपैयाँ पैसा कहाँ राख्नुहुन्छ त्यो स्थानले साह्रै ठूलो महत्व राख्दछ। त्यसमा कुरा के भनाइरहेको छ भने पैसा भित्र हुन्छ, सुन चाँदी हुन्छन् हैन, अनि त्यो देखिने अवस्थाका आधारमा चाहिँ उत्तरपट्टिको भागको बीचको सबभन्दा माथि चाहिँ कुबेर भगवान बस्नुहुन्छ अरे। जुन कोठामा राख्नुहुन्छ तपाईँले त्यो राखेको कोठाभित्रको कुराकानी जोड्दैछौँ हामीले, किनभने एउटा कोठा हुन्छ त्यहीँभित्र सबै कुरा राख्नुपर्ने अवस्था हुन्छ कतिपय साथीहरूको होइन। त्यही कोठामा भान्सा, त्यही कोठामा सुत्ने, त्यही कोठामा दराज, त्यही कोठामा सबै थोक कपडा सपडा त्यही कोठामा पनि राख्नुपर्ने हुन्छ। त्यस्तो हुँदा पनि वास्तु मिलाउन सकिन्छ। हामी रुपैयाँ पैसा कमाउँछौँ, कमाउनु एउटा कुरा हो, खर्च गर्नु अर्को कुरा हो, जोगिनु अर्कै कुरा हो। जोगिँदै जोगिँदै जाँदैछ कि छैन, तपाईँको चुक्ता पुँजी बढ्दै बढ्दै जाँदैछ कि छैन। 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष कुनै काम गरियो, खोइ केही जोड्न सकिएन भन्ने भयो भने दोष छ, तपाईँको रुपैयाँ पैसा राख्ने ठाउँमा दोष छ भन्ने बुझ्दा हुन्छ। त्यस अर्थमा तपाईँले जहाँ रुपैयाँ पैसा राख्नुहुन्छ नि, राखेको ठाउँमा चाहिँ कुबेरले देख्नुपर्ने हुन्छ। कुबेरले देख्नु भनेको तपाईँको बढ्नु हो। लक्ष्मीमाता चाहिँ आउनुहुन्छ जानुहुन्छ, यो आउने जाने क्रम जारी छ, तर बढेन भने त काम भएन। त्यस अर्थमा कुबेर भगवानले देख्नुपर्छ। कुबेर भगवानले देख्नका लागि फेरि पनि जोड्यौँ, उत्तरपट्टिको भित्ताको तपाईँको कोठा, तपाईँले पैसा राख्ने कोठाको उत्तरपट्टिको भित्ताको बिचको सबभन्दा माथि चाहिँ कुबेर भगवान बस्नुहुन्छ। अब त्यहाँबाट कहाँ चाहिँ हेर्दा देख्नुहुन्छ भनेपछि त्यही भित्तामा राख्नुभयो भने घर्रा बनाउँदा राम्रो, अर्कोपट्टि राख्नुभयो भने ढोका बनाउँदा राम्रो, भनेपछि त्यहाँबाट देखिने गरी बनाउनु राम्रो। यो कुराकानी रहन्छ। कुबेर भगवानले देख्नुभयो तपाईँको रुपैयाँ पैसा भने तपाईँको बिस्तारै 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 बढ्दै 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 जान्छ र केही वर्ष पछाडि यति मैले जोडेँ, जग्गा जोडेँ, घर जोडेँ, ब्यालेन्स जोडेँ, सुन जोडेँ, हुन्छ नि, केही जोडेँ भन्ने महसुस हुन्छ। अन्यथा कमाएको त हो, कता गयो कता गयो, यस्तो किसिमको कुरा रहन सक्छ। वास्तुशास्त्रको विशेष कुराकानी हामीले छोटो छोटोमा विशेष विशेष जानकारी गराउने प्रयास गर्दैछौँ। यी कुराहरू तपाईँलाई कस्तो लाग्छन्, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। तपाईँको साथ सहयोग समर्थन रहोस् भन्ने सन्दर्भका आधारमा यी कुराकानी जोड्दैछौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। पहिलो विवाह, दोस्रो विवाह तपाईँले जोडी खोज्न सक्नुहुन्छ। सँगसँगै विभिन्न विवाह, व्रतबन्ध, श्राद्ध आदि कर्महरू सहज ढङ्गमा बाआमा घरमा निशुल्क रूपमा हामीले गराइदिन्छौँ। आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हामीले बुवा आमालाई कसरी राखेका छौँ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीसँग चिना हेराउनुपर्छ, कुण्डली हेराउनुपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरमा भाइबर, वाट्सएप पनि रहेको छ। सुरुमा तपाईँले हामीलाई एसएमएस गरिदिनु होला। हामी टेलिफोन नउठाउन पनि सक्छौँ, नभ्याउन सक्छौँ। यस अर्थमा एसएमएस गरिदिनु भयो भने हामी तपाईँलाई पालोमा राख्छौँ र पालै पालो कुराकानी जोड्छौँ। यति कुराकानी जोड्यौँ। तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ युट्युबमा भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला, ताकि हामी अझ उत्साहित भएर अझ बढी राम्रा कुराहरू प्रस्तुत गर्न सकौँ। यही भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, बिदा पाऊँ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।